त्यसरी उहाँहरूले आयोजना गर्नुभएको यो मोना महोत्सवमा चाहिँ जापानमा बस्ने नेपालीहरूको व्यापक रूपमा उपस्थित छ। आज हामी प्रत्यक्ष प्रसारणमा छौँ। यहाँ धेरै चाहिँ जापानमा बस्ने नेपालीहरू एक दिग्गज हस्तीहरू हुनुहुन्छ। हाम्रो बिचमा रबिन शेरचनजी हुनुहुन्छ, उपाध्यक्ष एनआरएनको रबिन शेरचनजी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
र हाम्रो बिचमा किसान दिपक कार्की हुनुहुन्छ, दिपक कार्कीजी पनि स्वागत गर्न चाहन्छु। उपाध्यक्ष हुनुहुन्छ, आयोजना चाहिँ उहाँले गर्नुभएको छ। त्यसै गरी पारसी हुनुहुन्छ, पारसमणि पोखरेलजी। त्यसै गरी हामी प्रत्यक्ष प्रसारणमा छौँ र म चाहिँ रबिन शेरचन, यो महोत्सव भइरहँदाखेरि तपाईँ आइपुग्नु भएको छ, यो महोत्सवले के सन्देश दिएको छ?
हजुर, यो चाहिँ के भन्दाखेरि नेपालको सम्पूर्ण जापानमा रहेका नेपालीहरूलाई एउटा समेटेर र हामी नेपालीलाई पनि के भन्दाखेरि जापानमा अझै थप चिनाउने एउटा महोत्सव जस्तो भएको हुनाले पनि यसमा झन् तपाईँ आज उपस्थित हुनुभएको छ, यसमा सुनमा सुगन्ध भइरहेको छ, त्यस्तो महसुस भएको।
अब यसले जस्तो नेपालमा अब चाहिँ एउटा विकास होस्, समृद्धि होस् भन्ने तपाईँहरूको चाहना छ र जापानमा बस्ने नेपालीहरू धेरै राम्रो काम गर्नु भएको छ। अहिलेको अवस्थामा यस्तो महोत्सवहरूले नेपालीहरूलाई के प्रेरणा दिन्छ?
अब यो महोत्सव भनेको नि के भन्दाखेरि हामी नेपालीहरू जापानमा एउटा एकतामा बाँधेर र अझै हामीले नेपाललाई चिनाउने एउटा यो ठुलो जापानिजको बिच अवसर पनि हो। यसलाई हामीले निरन्तर दिनुपर्छ। र
Thank you so much. Thank you so much. अब म दिपक कार्कीसँग कुराकानी गर्दैछु। तपाईँले यस्तो महोत्सव आयोजना गर्नुभयो, यसको महत्त्व र प्रभावको बारेमा बताइदिनुहोस्।
खास महत्त्व भनेको यो पहिलोचोटि हामीले मोनाले गर्दैछौँ। मोनामा हाम्रो 35वटा देशमा हाम्रो मोनाको सञ्जाल छ। म मोनाको उपाध्यक्ष हो आइसिसीको, र हामीले चाहिँ के भने सबै देशमा गर्ने योजना छ, तर जापानमा हामीले पहिलोचोटि गर्दैछौँ। र यसको महत्त्व भनेको के भने जापान र नेपाल बिचको सम्बन्धलाई गाढा बनाउने र नेपालको म्याग्दीको चिजबिजहरू, म्याग्दीमा उत्पादन भएका चिजबिजहरू, म्याग्दीमा भएका चाहिँ जुन हाम्रा चाहिँ पर्यटनका क्षेत्रहरू छन् तिनीहरूको विकास गर्नको लागि हामीले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नको लागि हामीले फेस्टिभल गरेका हौँ।
दाइ वाइफाईको तपाईँसँग छ है, यो मलाई दिनु त दाइ। म काटौँ, नकाट्नु है।
र हाम्रो आइसिसी अध्यक्ष रविन्द्र खड्काजी हुनुहुन्छ, अगाडि हामी यसरी यसलाई चाहिँ प्रमोट गर्नको लागि हामीले जापानबाट सुरु गरेका छौँ।
लाइभ गइरहेको छ नेपालबाट।
अब तपाईँहरूले जुन किसिमको जापानबाट एउटा अभियान सुरु गर्नुभएको छ, विश्वमा बस्ने नेपालीहरूको एउटा चाहना छ नेपालमा विकास होस् भनेर, यसो महोत्सवले एउटा सन्देश पनि दिन्छ, सम्बन्ध पनि जोड्छ होइन। तपाईँले चाहिँ अब यो महोत्सव आयोजना गरिरहँदाखेरि अब यस्तो महोत्सव चाहिँ विश्वव्यापी रूपमा गर्नुहुन्छ कि अब जापानबाट मात्रै यसको सुरुवात भएको छ होइन, कहाँसम्म पुग्छ यो?
होइन, हामीले जापानबाट सुरु गरियो र नेक्स्ट टाइम हामीले हङकङमा गर्ने र अरू कन्ट्रीबाट सुरु गर्ने भन्ने योजना छ। 35वटा कन्ट्रीमा नसके पनि हामी 5वटा कन्ट्रीमा मोनाले आइसिसीले गर्ने भन्ने हाम्रो योजना छ।
मोनाले गर्छ, पाँचवटा कन्ट्रीमा गर्छ। अब कुन कुन देशमा गर्ने?
अब हङकङबाट सुरु गर्छ।
हङकङबाट। अब हाम्रो बिचमा गौवाल खड्काजी हुनुहुन्छ, अत्यन्त राम्रो मान्छे र एकदम असल मान्छे। हामी प्रत्यक्ष प्रसारणमा छौँ।
हस्,
तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। आराम हुनुहुन्छ। यो महोत्सवबाट नेपाललाई र नेपालीलाई कस्तो सन्देश जान्छ?
यो महोत्सवले चाहिँ जापानीहरूलाई नेपाल जाउँ जाउँ भन्ने बनाए जस्तो मलाई लाग्छ।
जापानीहरूलाई चाहिँ नेपाल जाउँ जानु पनि पर्छ, किनभने जापानीहरूले नेपाललाई अत्यन्त माया गर्छ होइन। नेपाल जापान सम्बन्ध राम्रो पनि छ। खड्काजी, मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा यस्तो महोत्सव गरिरहँदाखेरि अब टुरिज्मको विस्तार र विकासमा चाहिँ नेपालको प्रगति र उन्नतिमा चाहिँ कतिको मद्दत पुर्याउँछ?
नेपालको विकास नै टुरिज्ममा भर परेको छ, अरू उद्योग धन्दाहरू छैनन्। त्यही भएर विदेशीहरू जति हामीले भित्राउन सक्यौँ त्यो देशको चाहिँ विकासको सम्भावना मैले देख्छु।
त्यसो भए अब टुरिज्म क्षेत्रको विकास र विस्तारमा नेपाल सरकारले गर्नुपर्ने काम के के छ? जस्तो पूर्वाधारको कुरा, होटलको कुरा, प्लेनको कुरा गर्दाखेरि
नेपालले चाहिँ टुरिस्टहरू भित्राउनलाई गर्नुपर्ने पहिलो चाहिँ भिसालाई सरलीकरण गर्ने, अर्को देशभित्र सुरक्षा भयो भने धेरै चाहिँ विदेशीहरू नेपाल जान्छ।
जान्छन् होइन। जापानीहरू नेपाल जान चाहन्छन् तर वातावरण बनाउनु पर्छ। म यहाँहरू तिनैजना एकदम दिग्गजहरूलाई आग्रह गर्न चाहन्छु, रविनजी, दिपकजी र खड्काजी।
एकदमै हाम्रो
Thank you so much. Ravilal Khadkaji.
दाइ,
हस्, धन्यवाद छ रिजमानजीले है।
हाम्रो यहाँ
ईश्वरजी, ओहो, welcome ईश्वरजी, आराम हुन्छ।
हाम्रो यसो यति बेला हामी प्रत्यक्ष प्रसारणमा छौँ। जापानको
नेपालीहरूले आफ्नै किसिमको खाना बनाइरहनु भएको छ, हामीले देखाइरहेका छौँ र हामीले राम्रो मिठो खाना
यो हामी देख्न सक्छौँ नेपालको मोमो, चाउमिन, एकदमै यो उत्पादनहरू नाम पनि हामीले देख्न सक्छौँ।
राजु, राजु अगाडि।
एकदमै देख्न सक्छौँ। यति बेला यो प्रत्यक्ष प्रसारणमा हामी छौँ। यति बेला हुनुहुन्छ हामीसँग निकै चर्चित पत्रकार ऋषि धमलाजी पनि हामी सँगसँगै हुनुहुन्छ र यति बेला देख्न सक्छौँ नेपाली नृत्य। हामीले यहाँ धेरै धेरै दर्शकहरू देख्न सक्छौँ। हामी तपाईँलाई देखाइरहेका छौँ प्रत्यक्ष प्रसारण मार्फत यो मोना महोत्सव टोकियोबाट इताबासी, टोकियो इताबासीमा एकदमै धेरै दर्शकहरूको यो जमघट, नेपालीहरूको जमघट हामीले देखिरहेका छौँ। र प्रत्यक्ष रूपमा तपाईँले नेपालबाट यो जापानको टोकियोबाट नेपालको प्राइम टेलिभिजनबाट यो प्रत्यक्ष प्रसारण हेर्दै गर्नुभएका दर्शक महानुभावहरूलाई हामीले यो प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। नेपालको प्राइम टेलिभिजनबाट तपाईँले हेरिरहनु भएको छ र हामी यति बेला जापानको यो मोना महोत्सवबाट हामी बोलिरहेका छौँ। यसरी नेपाली पाराले झलक्क मजाले आफ्नो गरेर आइसक्नु भएको छ। र दाइ, हामी एकछिन अलि अगाडि बढ्छौँ प्लिज। दाइ, अलिकति नेपाली उत्पादन र हामीले यहाँ देख्न सक्छौँ थुप्रै थुप्रै ऊ छ, नेपाली उत्पादनहरू पनि हामीले देखाउन कोसिस गरिरहेका छौँ र उहाँसँग फोटो खिचाउनेको भिडभाड एकदमै देख्न सक्छौँ। यहाँ हामीले देख्न सक्छौँ यहाँ एकदमै नेपाली परिकार, एकदमै यहाँ सेलरोटी यस्तो परिकारहरू पनि हामीले यहाँ देखाइरहेका छौँ। र यति बेला एकदमै एक नाचगानहरू पनि भइरहेछ। एकदमै यो स्टलहरू एकदमै नेपाल जापानको एउटा यो देख्न सक्छौँ यसरी स्टलहरू राखिएर यो खुल्ला रूपमा आयोजना गरिएको यो मा चाहिँ हामी दाइ त्यो नेपाली
यो देखाउनु सर आउँदैन।
ल ओके भइरहेछ, यो देख्न सक्छौँ। कस्तो लागिरहेछ नेपाली खाना खाँदाखेरि तपाईँलाई? नेपालै गए जस्तो भइरहेछ है। भनेपछि जस्तो यो सेलरोटी होइन, मोमो यस्तो चाउमिनहरू नेपालमा खुब खाइन्थ्यो, त्यसको सम्झनाले यसरी यहीँ पाइँदाखेरि आफूलाई कस्तो अनुभूति भइरहेछ?
नेपालै पुगेर हामी एउटा महोत्सव, नेपालकै महोत्सवमा घुमिरहेछौँ जस्तो फिल
जस नेपालकै महोत्सव घुमे जस्तो अनुभूति भइराखेको छ। के को याद आइरहेछ? नेपालको याद आइरहेछ, नेपालकै मेला महोत्सव गए जतिकै याद आइरहेछ है। हो दर्शक महानुभावहरू, हामी यहाँ देख्न सक्छौँ यति ठुलो भव्य अनि सभ्य कार्यक्रम जहाँ पुरै नेपालीहरू आफ्नो एउटा सजी सजावटमा आउनु भएको छ। हामीले यहाँ देख्न सक्छौँ हाम्रो प्राइम टेलिभिजनको यो प्राइम टाइममा चाहिँ हामी यति बेला टोकियोबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र प्रत्यक्ष प्रसारणमा जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला हामी देख्न सक्छौँ यो जापानको पनि यहाँ परिकारहरू रहेका छन्, जापानिज परिकारहरू पनि यहाँ रहेका छन्। यो जापानिज परिकारहरू पनि हामी यहाँ देख्न सक्छौँ। एकदमै हामी यो देख्न सक्छौँ यसरी गाउँघरमा मेला गर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामीले देखाइरहेका छौँ। र
जनता जान्न चाहन्छ।
जनता हान्न चाहन्छ। जापानको खामी इताबासी, जापानको खामी इताबासी नेपाली प्रवासीहरूको नेपाली सङ्घ मोना जापानको चाहिँ यो जापान फेस्टिभलमा हामी रहेका छौँ। र हामी यति बेला जापानको टोकियोको खिमा इताबासी खामी इताबासीबाट हामी बोलिरहेका छौँ। दर्शक महानुभावहरू, म्याग्दी प्रवासी नेपाली सङ्घ मोना जापानको आयोजनामा भइरहेको जापानको टोकियोको खामी इताबासीबाट हामी यो प्रत्यक्ष लाइभ प्रसारण गरिरहेका छौँ। यति बेला देख्न सक्छौँ यति राम्रो एकदमै नेपाली ड्रेस, नेपाली भेषामा हामीले यो वेशभूषा सहित सजिनुभएका नेपाली चेलीहरू। तपाईँहरू आउनुभएको, जापान आउनुभएको कति भयो? यता म उता गएँ, म तपाईँहरू बुटोलो घर, हजुरको काठमाडौँ पोखरा। अनि यसरी यो मेलामा यसरी सजिएर आउनु भएको छ यो ड्रेसमा, यो कपडामा होइन, यो कुन ड्रेस लगाउनु भएको तपाईँले?
मेरो चाहिँ यो मगर ड्रेस हो।
ए मगर ड्रेस हो तपाईँको, नेवारी ड्रेस, नेवारी ड्रेस है। उहाँले चाहिँ नेवारी ड्रेस लगाउनु भएको छ। विभिन्न यो वेशभूषामा सजिएर आउनु कस्तो लागिरहेछ?
एकदम रमाइलो फिल भइरहेछ, नेपाल मिस भइरहेछ एकदम।
नेपाल गए जस्तै फिल भइरहेछ है। यो प्रत्यक्ष प्रसारणको देखाइरहेको छु।
अब हामी यहाँ यतिखेर प्रत्यक्ष बारेमा, मुना महोत्सवको बारेमा, मोना महोत्सवको बारेमा देखाइरहेका छौँ। र तपाईँलाई थाहा छ, खास गरी भन्यो भने नेपालीहरूले जापानमा धेरै प्रगति गरेका छन्। मोना प्रवासी नेपाली सङ्घ मोना जापानको यो म्याग्दी का चाहिँ नेपालीहरूले अत्यन्त यहाँ महत्त्वपूर्ण काम गर्नुभएको छ। म्याग्दी प्रवासी नेपाली सङ्घ मोना जापानको बारेमा आज हामी तपाईँलाई देखाइरहेका छौँ।
यसरी मोना महोत्सव कस्तो लागिरहेछ
जनता जान चाहन्छ।
भनिदिनुहोस्, तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
एकदम रमाइलो।
रमाइलो लागिरहेछ।
Thank you.
यो प्रस्तुतिहरू पनि हामीले हेरिरहेका छौँ र हामीले देख्न सक्छौँ अगाडि एकदमै रमाइलो लोकनृत्यहरू प्रस्तुत गरिरहनु भएको छ र म्याग्दी प्रवासी नेपाली सङ्घ मोना जापानले टोकिएको।
आज व्यापक रूपमा नेपालीहरूको उपस्थित छ।
दाईको यसो भन्नु त, यस्तो भन्नु त, अब लास्ट गर्ने अरे दाई,
अब तपाईँहरू अहिलेको अवस्थामा यो महोत्सवले के सन्देश दिएको छ बताउनुहोस्।
लास्ट क्लोजिङ गरिदिनु। होइन, यो त बाहिर हामीले गर्ने एउटा फेस्टिभल राम्रो पनि हो, विदेशीलाई एउटा नेपाल चिनाउने एउटा माध्यम पनि पर्छ। सबैले गरेको छ, आफ्नो कम्युनिटीले गरेको छ, मोनाले गरेको छ, it's a very good thing, यो गर्नु नै पर्छ जस्तो मलाई लाग्छ।
अब जापानमा बस्ने नेपालीहरूको नेपालप्रति अगाध माया प्रेम र स्नेह छ होइन, नेपालको विकास प्रगति चाहन्छन्।
त्यसकै उदाहरण लगाएको
अहिलेको अवस्थामा नेपालीहरूको जुन उन्नति र प्रगति छ नि, जसरी हुनुपर्थ्यो त्यो भएको छैन, विकास नेपालमा भएको छैन। अब तपाईँ नेपाललाई अत्यन्त माया गर्ने व्यक्ति, नेपालको प्रगति र उन्नतिको लागि के गर्नुपर्ने?
होइन, के छैन, हामी 80 लाख अब एनआरआई बाहिर छौँ होइन, 80 लाखमा चाहिँ नेपालमा सिप लगानी पुँजी नेपालमा भित्र नेपालको विकासलाई अगाडि बढाउनु।
Thank you so much thank you so much साथीहरू, बाई
Thank you very much, thank you.
एकदमै हामी अब यो लाइभको अन्तिम अन्तिममा पनि रहेका छौँ र यति बेला हामीले तपाईँहरूसँग प्रत्यक्ष लाइभमा जोडिनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र यति बेला म्याग्दी प्रवासीहरूको मोना यो प्रत्यक्ष प्रसारणबाट म दाई अन्तिम अन्तिम क्लोजमा जाउँ।
बाई।
Close, यसलाई क्लोजिङ गरिदिनु।
भन्छु, जापानबाटै आज म प्रत्यक्ष प्रसारणमा रहेको छु।
क्लोजिङ,
आजको कार्यक्रम पनि म जापानबाटै सञ्चालन गर्नेछु। बेलुका जनता जान्न चाहन्छन् कार्यक्रम, त्यसैले म जापानमा बस्ने सम्पूर्ण नेपालीहरूलाई एकदम सुख शान्ति र समृद्धिको लागि शुभकामना दिन चाहन्छु। तपाईँहरू सबैको ध्यानतिर कि कोतिर भन्नुहोस्,
धरानतिर।
सबैको चाहिँ माया छ नि नेपालतिर छ र त्यसैले आज हामी एउटा सङ्कल्प गरौँ, नेपालको प्रगति र उन्नति र विकासको लागि सबैलाई प्रण गरौँ। त्यसैले म केही समय चाहिँ यो प्रत्यक्ष प्रसारणलाई रोक्न चाहन्छु र बेलुका 8 बजे जनता जान।
धन्यवाद। हजुर दाई, मैले अफ गरेँ।